एउटा भनेको मैले एउटा चर्चा गरेको थिएँ, त्यस सन्दर्भमा यो त सम्भव होला कि भनेर सचिवले भन्दै हुन्थ्यो। त्यो के त भन्दा 12 किलोमिटर पुल बनाउने के, टु लेनको पुल बनाउने 12 किलोमिटर। अब के गर्ने त, बनायो बाटो भगाइहाल्छ, सबै लगिहाल्छ भनेपछि त्यो पनि एउटा चर्चा मैले गरेको थिएँ। तर त्यो नभएर त्योभन्दा अलिक कम खर्चमा चाहिँ के गर्ने त भन्दा खोला तलबाट चाहिँ वाल उठाएर ल्याउनु पर्ने हुन्छ बाटो खोल्नका लागि। वाल उठाएर अनि बाटो खोल्नुपर्ने हुन्छ, त्यसको लागि त समय लाग्छ। त्योभन्दा अगाडि चाहिँ त्यही खोलामै अब पानीको बहाव कम भइसकेपछि त्यहाँबाट पहिलो नम्बरमा ती गाडीलाई रेस्क्यु गर्ने, अनि त्यस पछाडि क्रमशः गाडी सञ्चालन गर्नका लागि कोसिस गर्नुपर्छ होला भन्ने लागेको छ। र हाम्रो निष्कर्ष के हो भने यो दसैँ अगाडि चाहिँ हामी त्यो सुचारू गर्न सक्दैनौँ। ती गाडीहरू रेस्क्यु गर्ने सन्दर्भमा चाहिँ हामी अनवरत जारी राख्छौँ काम भनेर हामीले भनेका छौँ। रेस्क्युको सन्दर्भमा हामीले एकदमै सरकार जिरोमै गएको चाहिँ होइन, जिरो नम्बर चाहिँ दिन पाउँ हुँदैन यो सरकारलाई। यो सरकारलाई नम्बर तपाईँहरूले दिनुपर्छ, किनभने धेरै कामहरू हामीले गरेका छौँ, नगरेको होइन। दोषै मात्रै दिएर हुँदैन, सरकारको तर्फबाट कामहरू गरेका छौँ। अझै हाम्रो सडक विभाग त यो आर्मी स्टाइलको छ, हाम्रो सडक विभाग त एलर्ट भएर खट्छ। दसैँको बेलामा पनि यहाँहरूले पाउनु देख्नुहुन्छ कि दसैँको बेलामा पनि, बिदाका बेलामा पनि हाम्रा सडक विभागका कर्मचारीहरू चाहिँ डोजरहरू लिएर, हेभी इक्विपमेन्टहरू लिएर खट्नुहुन्छ। त्यस कारणले गर्दा विभिन्न समयमा अब कमी कमजोरी नै हुँदैन भनेर त म भन्दिनँ, कमी कमजोरी त पक्कै पनि होलान् कतिपय कुराहरूमा, तर हामीले काम गरेका छौँ, गर्ने प्रयत्न गरेका छौँ र यसमा कमी कमजोरीहरू यो यो ठाउँमा कमी कमजोरी छन् भनेर औँल्याएको खण्डमा ती कमी कमजोरीहरू सच्याउन हामी पनि तयार रहेका छौँ।